शिक्षालयमा स्वागत छ। शिक्षालय बुटवल टुडे टिभीको प्रस्तुति हो। शिक्षालयमा रहेर हामीले शैक्षिक गतिविधिमाथि छलफल गर्ने गर्छौँ। आज हामी यसै सिलसिलामा शिक्षालयमा अटिजम सम्बन्धी कुराकानी गर्नेछौँ। आज हामीसँग शुभश्री अटिजम केयर सेन्टरका व्यवस्थापक तथा व्यवस्थापक हुनुहुन्छ बिन्दु अर्याल। उहाँसँग यो शुभश्री कसरी स्थापना भयो, अटिजम के रहेछ, यो शुभश्रीमा गइसकेपछि बालबालिकाहरूलाई, अटिजम भइसकेका बालबालिकाहरूलाई कसरी केयर हुन्छ भनेर आज हामीले चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार म्याम।
नमस्कार म्याम।
आरामै हुनुहुन्छ?
आरामै छु।
यो अब तपाईँहरूले विद्यालय त खोलिसक्नु भएको छ, शुभश्री अटिजम केयर सेन्टर नामै दिएर, अटिजम के रहेछ त?
अटिजम भनेको अहिलेको यस्तो एउटा अवस्था जो बच्चाहरू जन्मजात रूपमा जो एउटा रोग नभएर फरक अवस्था।
हजुर।
कस्तो भने बच्चा क्षमता नभएको पनि होइन, क्षमतावान बच्चा तर फरक नेचरको, उसले गर्ने प्रतिक्रियाहरू, उसले गर्ने उसको हरेक नेचरहरू नर्मल बच्चाभन्दा फरक भएर यो बौद्धिक अपाङ्गता भन्छ यसलाई, अलिकति यो डिसेबिलिटिज नभएर फरक एबिलिटी भन्छ यसलाई। अनि यो एउटा यस्तो अवस्थालाई अटिजम भनिन्छ।
अब तपाईँ त आफै विद्यालय खोलेर संस्थापकै हुनुहुन्छ।
हजुर।
यो ठ्याक्कै योजना चाहिँ कसरी बनाउनु भयो?
जस्तो अहिलेको अवस्थामा अटिजम बच्चा एकदमै दिन प्रतिदिन बढ्दै गरेको अनि प्रत्येक स्कुलहरूमा पनि अटिजम भएको समस्याका बच्चाहरू एकदमै धेरै, अनि दिन प्रतिदिन स्कुलहरूबाट पनि स्कुलबाट निकालिराखेका होइन, नर्मल स्कुलबाट यो बच्चा हाम्रो स्कुलमा अटाएन अथवा मिलेन, यो बच्चाको कारणले गर्दा अरू प्यारेन्ट्सबाट कम्प्लेन आयो, यो त्यो यताउता सुनिराख्दाखेरि यिनी बच्चाको लागि विकल्प के त, कहाँ लैजाने त, यिनी बच्चाहरूको पनि त भविष्य छ, यिनीहरूलाई पनि त पढ्न लेख्न अथवा यिनीहरूको अनुसारका केही यिनीहरूको जुन क्षमता छ त्यसलाई त व्यवस्थित गर्नु पर्यो, राम्रो गराउनु पर्यो, यिनीहरू अनुसारको नै गराएर अगाडि बढाउनु पर्यो, के छ त विकल्प, के गर्ने त भन्दाखेरि यो बच्चालाई सुइटेबल हुने खालको एउटा स्पेसल यस्तो स्कुल चाहिन्छ जहाँ स्पेसल बच्चाले स्पेसल तरिकाले नै पढ्न पाओस्, सिक्न पाओस्, थेरापी गर्न पाओस् र एकदम व्यवहारिक बन्न पाओस्, नर्मल स्कुलमा पनि सजिलोसँग गएर उसले एउटा राम्रो वातावरण पाओस् भनेर अटिजम सेन्टर खोल्नुपर्ने छ भन्ने एउटा त्यो कन्सेप्ट आयो। अनि मैले हाम्रो त्यही अनुसारको टिमहरूलाई सल्लाह गर्दाखेरि उहाँहरूले पनि एकदम राम्रोसँग सहज स्वीकार गरेर यो जरुरीको विषय हो, हामीले अटिजम सेन्टर खोल्न जरुरी छ भनेर हामी 7 जनाको सञ्चालक समितिको टिम मिलेर यो स्कुललाई सञ्चालन गरेको छौँ।
जस्तो अब तपाईँहरूले यसरी सुरु गर्दाखेरि त यो पनि एउटा विद्यालय नै हो। विद्यालय भनेको त नाफामूलकै हो। नाफा कमाउने उद्देश्यले गर्नुभएको छ कि सेवाभावका उद्देश्यले?
हाम्रो एकदमै सेवाभाव म्याम। जस्तो हो यो एकदमै, यो पनि एउटा कस्तो कुरा भने हामीले देखिराख्दाखेरि नर्मल स्कुल अथवा बोर्डिङ स्कुल अथवा यिनी अटिजम सेन्टरहरू पनि एकदमै चर्को शुल्कका स्कुलहरू त थियो होइन। त्यो स्कुल हुँदा हुँदै पनि यो स्कुल खोल्न जरुरी किन त भन्दाखेरि सबै प्यारेन्ट्सहरू एउटै लेभलको त हुँदैन। अनि नर्मल एउटा सरकारी स्कुलमा पनि पढाउने लायकको प्यारेन्ट्सले त्यो बोर्डिङ स्कुलमा शुल्क तिर्न नसक्नेले त नर्मल अर्को सरकारी स्कुलमा लाने हो। त्यस्तै गरेर हामीले एउटा सामुदायिक तरिकाले जुन पनि परिवारले ल्याउन सक्ने, कुनै पनि परिवारलाई भार नपर्ने खालको हामीले एउटा एकदम साधारण राम्रो सेवा सुविधा एकदमै धेरै तर शुल्क एकदमै कम, सकेसम्म निःशुल्क नै गरेर स्कुल खोल्ने भन्ने सोच आएर सेवाभावले हामीले एकदम न्यूनतम शुल्क राखेको छौँ। अनि त्यो पनि तिर्न नसक्नेलाई हामीले एकदम निःशुल्क पूर्णतया बिहानको भाडा पनि नलाग्ने गरेर निःशुल्क पढाइरहेको छौँ।
त्यो भनेपछि तपाईँको 6-7 जना कर्मचारी हुनुहुन्छ, तपाईँको 25-26 जना विद्यार्थी हुनुहुन्छ,
हजुर हजुर, ड्राइभर र अरू हाम्रो सिस्टरहरू पनि जोडेर त 11 जना हुनुहुन्छ, 7 जना चाहिँ टिचर मात्र हुनुहुन्छ।
11 जना। कसरी ब्यालेन्स गर्नुहुन्छ त?
एकदमै गाह्रो छ यो, एकदमै गाह्रो विषय हो, तैपनि म्यानेज भइरहेको छ। हामीसँग हाम्रो टिम नै यस्तो एउटा राम्रो यस्तो टिम हुनुहुन्छ कि सबैजनामा यो समाजसेवाको भाव होइन, सेवाभाव एकदमै सदाछुला सेवाभाव नै भएको हुनुहुन्छ। जस्तो हाम्रो अहिले डिस्ट्रिक्ट गभर्नर हुनुभएको सन्दीप कसौधन सर, उहाँले पनि यो एकदमै समाजसेवामै एकदमै लागि पर्ने अनि समाजसेवाको लागि नै जन्मेको जस्तै होइन, एकदम समाजसेवामा पोख्त। अनि अर्को मिना दिदी हुनुहुन्छ, हाम्रो अध्यक्ष हुनुहुन्छ सञ्चालक उहाँले पनि यो बच्चाहरूको लागि गर्न पाउनु मेरो लागि एकदमै भाग्यको कुरा भनेर एकदम खुसीका साथ होइन, एकदमै खुसी खुसी बहुत राम्रोसँग यो संस्थालाई अगाडि बढाउने हो, राम्रो गराउने हो, बच्चाबाट हामीलाई कति पनि कमाउनु छैन, हामीले उनीहरूको लागि राम्रो संरक्षण गर्ने हो भनेर त्यसरी हुनुहुन्छ। कतिजना अभिभावकहरू पनि मैले मेरो बच्चाको लागि मात्र होइन, मेरो बच्चासँगै अरू बच्चालाई पनि पुग्ने गरेर केही त मैले मेरो तर्फबाट पनि गर्छु भन्ने हुनुहुन्छ। यसरी सुरुवात हामीले गऱ्यौँ र यसमा हातमा हात मिलाउने अरू पनि प्रशस्तै त्यसरी भएको कारणले गर्दाखेरि हामीलाई त्यति गाह्रो पनि छैन र त्यति सजिलो पनि छैन। यसरी मिलिरहेछ।
जस्तो यसरी गरिहालौँ भनेर आउनलाई पनि जस्तो बुटोलमा एउटा पनि नहुँदाको अवस्था फरक हो र दुईटा अलरेडी छँदैछन्, त्यस पछाडि पनि यो सोच आउनको लागि चाहिँ आफैमा पनि केही महसुस भएको हुनसक्छ।
हजुर,
तपाईँमा पनि त्यस्तो केही थियो?
कसरी बुझेन मैले।
जस्तो आफ्नै परिवारभित्र कसैलाई भएको भएर बुटोलमा एउटा खोल्नु भएको छ सरले, उहाँको छोरी नै भएर पनि आफै अगाडि बढ्नु भएको, धेरै पुरानो बुटोलको सायद पहिले नै होला। तपाईँलाई पनि त्यही पीडा थियो कि देख्नु भएको थियो कि कस्तो थियो?
हजुर, मेरो पनि बाबुलाई अटिजम, अनि मेरो बाबु जस्तै अरू पनि तमाम म जस्तै धेरै प्यारेन्ट्सहरू हुनुहुन्छ जसले आफ्नो बच्चाको भविष्य नै देख्नुभएको छैन, अन्यौल हुनुहुन्छ।
हजुर।
अनि के गर्ने, कसो गर्ने, कहाँ लैजाने, कसरी सुधार होला, कसरी राम्रो होला मेरो बाबुलाई, मेरो नानीलाई भनेर त्यो प्यारेन्ट्सहरू कति धेरै हुनुहुन्छ। उहाँहरूको लागि मलमपट्टि गर्ने हामी नै हुनुपर्छ। जस्तो म पनि मेरो आफ्नै फिल्ड थियो, म आफ्नै फिल्डमा रमाइरहेको, आफ्नै फिल्डमा काम गरिरहेको मान्छे, अनि यो फिल्डमा आउनलाई पनि आफू प्रिपेयर हुनको लागि बहुतै टाइम लाग्यो मलाई पनि। जस्तो म अटिजम सेन्टरमै केही गर्छु, अगाडि बढ्छु भन्ने मेरो त्यस्तो सोच थिएन पहिला। अलिकति साइडबाट ब्याकअप सपोर्ट भए पनि म यसैमा लागेर नितान्त यही फिल्डमै लाग्छु भन्ने सोच थिएन।
हजुर।
अनि यो एकदमै कस्तो भने गाह्रो खालको त्यो ठाउँ पनि हो नि त। अनि जसलाई त्यति झ्याप्प यसमा लाग्न अथवा यसैमा लागेर गर्न गाह्रो कुरा हो। अनि सोच नआउँदा नआउँदै फेरि मलाई एउटा त्यो कुनै एउटा तत्त्वले कसरी तान्यो भने म यो अटिजमको सेक्टरबाट जति भागे पनि म टाढिन छँदै छैन, किनकि मेरो बच्चै मसँग अटिजम बच्चा छ भनेपछि त म जहिले पनि यो बच्चासँग त सम्बन्धित भइराख्नु पर्यो। अनि मैले अटिजमलाई त मैले छोड्न मिल्दै मिलेन, बरु म यही सेक्टरमा भएँ, यही ठाउँमा भएँ भने त मैले जति कुराहरू पनि जान्छु, जति कुरा पनि सिक्छु, त्यो मेरो बच्चाको लागि पनि भयो, मेरो परिवारको लागि पनि भयो।
मिल्दैन।
मैले अरू फिल्डमा जति पोख्त भए पनि, जति विज्ञ भए पनि त्यो जहाँ काम गर्ने हो त्यो ठाउँको लागि मात्र पर्याप्त होला, तर मेरो आफ्नो नितान्त आफ्नो जीवनमा त त्यति धेरै लागु हुँदैन। बरु म यही फिल्डमा लाग्न जरुरी छ, सायदै मेरो लागि पनि यो राम्रो हो र मेरो बच्चाको लागि पनि यो राम्रो हो, मेरो परिवारको लागि पनि र मेरो म जस्तै अरू धेरै परिवारहरूको लागि राम्रो हुन्छ भनेर म आफूलाई एकदम प्रिपेयर गरेर अनि अटिजम सेक्टरमा यसरी लागेको।
जस्तो अब तपाईँले बाबुलाई रहेछ भनेर कसरी थाहा पाउनुभयो? कति वर्षको हुँदाखेरि?
लगभग अरूले दिदीबहिनीहरूले अरू देख्ने मान्छेहरूले त बाबु अलिकति फरक छन्, अलिकति चेकअप गरेछौ के गरेछौ, अलिकति फरक छन्, बोल्ने के गर्ने, यो उमेरमा त बोलिसक्न पर्ने हो, यो उमेरमा अलिकति अरू बच्चा जस्तो किन छैनन् भनेर कुरा गर्नुहुन्थ्यो। तर मैले फेरि मेरो आफ्नै बच्चा भनिन्छ नि, बाली राम्रो अरूको, बच्चा राम्रो आफ्नो, मलाई त्यो मेरो बच्चामा कमजोरी छ भन्ने कहिले फिलै भएन, किनकि देख्दा सबै कुराले सकुशल राम्रो, एकदमै चिटिक्कको राम्रो पनि छ होइन बाबु, अनि सबै कुराले राम्रो छ, हिँड्न बोल्न लाई त केही कोही ढिलो कोही चाँडो त्यो हुन्छ होला, अलिकति टाइम आउँदाखेरि हुन्छ नै भन्ने हुन्थ्यो।
त्यो भइहाल्छ।
फेरि उसमा त्यो अलिकति कन्फिडेन्स लेभल थिएन, एउटा औला मात्रै छोपेर जति पनि हिँड्ने तर आफू मात्रै हिँड्न नसक्ने, अनि बोली पनि थिएन तर आउला आउला बोल्छ बोल्छ भन्ने जस्तो भयो। अनि त्यही पनि 2 वर्षको हुँदासम्म पनि त्यो नगर्दाखेरि होइन एकचोटि त म चेकअप गर्छु भनेर पहिला बुटोलमा चेकअप गरेँ। अनि उहाँ डक्टरले नै एकचोटि काठमाडौँ लिएर जानु न भन्नुभयो। अनि काठमाडौँ गएपछि बल्ल सुने अटिजम भनेर। अनि त्यति बेला त अटिजम भने त्यस्तो सुनाइ, अहिले बाबु 8 वर्ष भयो भनेपछि 2 वर्षको बाबु हुँदाखेरि हो भन्दा 6 वर्ष अगाडिको कुरा।
कति वर्ष पहिलाको कुरा हो यो? 6 वर्ष भयो। 6 वर्ष अगाडि त अटिजमका कुराहरू पनि कम हुन्थे,
कम हुन्थ्यो। मैले त बाबुलाई नै त्यो अटिजम भनेर सुन्दाखेरि अनि यो रोग चाहिँ होइन, यो एउटा फरक अवस्था हो भन्दा कति खुसी भएको के, किनभने रोग रहेनछ, धन्न मेरो बाबु रोगी चाहिँ होइन भन्नुभएको। अनि पछि पो बल्ल यो अवस्था हो, तर जिन्दगीभरि निको नहुने अथवा जिन्दगीभरि जो
त्यही अवस्थामा गुज्रिनु पर्ने।
गुज्रिनु पर्ने यो फेरि अझै जटिल समस्या हो भन्ने पछि थाहा पाएँ। पहिला त रोगी होइन, रोग होइन भन्दा त कता कता त खुसी जस्तो कि त्यस्तो भएको। अनि पछि बल्ल आफ्नै बाबुलाई भएपछि बल्ल थाहा भएको राम्रोसँग।
राम्रोसँग थाहा भएपछि अब चाहिँ अरू पनि छन् है म जस्ता भनेर आफूलाई पनि मन लाग्यो।
हो, एकदमै।
संस्थामा हुनुहुन्थ्यो, आँट्नलाई सजिलो भयो तपाईँहरूलाई, ब्याकअप सपोर्ट त चाहियो फेरि।
हो।
अनि अब त्यहाँ गइसकेपछि विद्यालय गराउनु भयो, अब फरक क्षमताको भएपछि त श्रेणीगत पढाइ त हुने कुरा भएन।
हजुर।
म्यानेजमेन्ट कसरी गर्नुभएको छ, के के सुविधाहरू छ नि भित्र?
हाम्रो स्कुलमा आउने नानी बाबुहरूको लागि उहाँहरूको निड अनुसार होइन, सबभन्दा पहिला त हामीले भ्यानको सुविधा दिएको छौँ। दिउँसो बच्चाहरूले एक टाइम त्यही खाना खानुहुन्छ, त्यो खालको हामीले निःशुल्क रूपमा त्यो सुविधाहरू दिएको छौँ। अनि बच्चाहरूलाई डे केयर हुने बित्तिकै हामीले स्कुल अटिजमको स्पेसल बच्चाको स्कुल नै भयो के अरे, त्यहाँ पढाइ लेखाइदेखि लिएर थेरापीदेखि लिएर सबै कुराहरू उहाँहरूलाई हुन्छ। अनि जसलाई जे बढी आवश्यकता छ, जस्तो कसैलाई एकदम थेरापी बढी चाहिने हुन्छ, उहाँहरूको लागि थेरापी बढी हुन्छ। अनि कोही बच्चालाई एकाडेमिकतिर अलि बढी लानुपर्ने हुन्छ, उहाँहरूको सबै बुझाइ हुन्छ के हुन्छ, उहाँहरूले एकाडेमिकतिरै बढी फोकस गर्नुपर्ने हुन्छ। कतिजना बच्चाहरूलाई हामीले अस्ति भर्खरै पनि दुईजना बच्चालाई नर्मल स्कुलमा सिफ्ट गऱ्यौँ।
ए।
हाम्रो त्यहाँको प्रगति भनेकै हामीले क्लास चढाउने वानमा टूमा भन्ने त हाम्रो स्कुलमा हुँदैन। अनि हामीले
त्यहाँबाट स्कुल सिफ्ट गर्न चाहिँ एकदम राम्रो भर्याङ हो।
हो एकदमै राम्रो। जस्तो नर्मल स्कुलमा हामीले त्यहाँबाट पठाउनु भनेकै हाम्रो उपलब्धि भनेकै त्यही म्याम।
हो।
जस्तो हामीले क्लास चढ्यो, वानमा गयो, टूमा गयो भने त स्पेसल स्कुलमा हुन्न। अनि त्यहाँको हाम्रो उपलब्धि बच्चा पास भयो भन्नु नै नर्मल स्कुलमा सिफ्ट गर्ने हुन्छ कि। अनि
त्यो कस्तो कतिको दर हुन्छ नि नर्मल स्कुलमा सिफ्ट गर्ने बच्चालाई?
कतिको के हुन्छ?
कतिको दर, धेरै बच्चा गर्न सकिन्छ कि केही केही मात्रै अपवादका मात्रै पर्छन् कि कस्तो हुन्छ?
ए नै नै, जस्तो पढ्न त सबैजना नै पढ्ने अवस्था नै हुन्छ, तर कसैलाई कुन टाइम कसैलाई कुन टाइम, जसले छिटो क्याच गर्नुहुन्छ, छिटो सिक्नुहुन्छ, छिटो न त्यो व्यवहारिक अवस्थामा आइसक्नुहुन्छ, व्यवहारिक बनाउने नै हाम्रो फोकस हुन्छ के अरे।
हजुर।
उहाँहरूलाई जस्तो हामीले बोलाउँदा बोल्ने, भन्न खोजेको कुराहरू बुझिदिने, त्यो बोल्ने मतलब त्यो मुखले नै आवाजले नबोले पनि बुझ्ने, हाम्रो त्यो जे भन्न खोजेको हो, जे बोल्न खोजेको, जे गर्न खोजेको हो, त्यो कुराहरूलाई क्याच गर्न सक्ने बनाइसकेपछि अब यो बच्चा जस्तो जुन टाइममा जे गर्न भनेको त्यसलाई फलो गर्नुहुन्छ भनेपछि लगभग व्यवहारिक भइसक्नुभयो, नर्मल बच्चासँग एडजस्ट हुन सक्ने हुनुभयो भनेपछि नर्मलमा पठाउन मिल्छ उहाँहरूलाई। अनि कसैलाई छिटो छिटो राम्रो बनिदिनुहुन्छ, कसैलाई त्यही तरिकाले नै अगाडि बढाउँदाखेरि पनि कसैलाई फेरि टाइम लाग्छ।
त्यसैमा पनि त अब कसरी दिमागले क्याच गर्छ भन्ने कुरा हो नि त, अब हरेकको फरक फरक हुन्छ।
हो, कसरी क्याच गर्छ एकदमै कसैको क्षमता अलिक बढी हुन्छ, कसैको स्लो हुन्छ।
त्यसो विद्यालयहरूले पनि अटिजम हो या अलिकति फरक छ विद्यार्थी भनेपछि भर्ना नै नलिने होइन, राख्न सक्दैनौँ भन्ने पहिला थाहा नभएर भर्ना गरिहाले पनि पछि चाहिँ हामीले सक्दैनौँ है भन्ने कुराहरू पनि आउँछन्।
एकदमै। हो।
यस्तो किन हुन्छ होला?
एकदम यो कस्तो छ भने नर्मल स्कुलहरूमा स्पेसल एजुकेटर अथवा त्यो अटिजमसँग सम्बन्धित यति पनि जानेको लगभग हुनुहुन्न। अनि त्यो हुने बित्तिकै के हुन्छ, अटिजम भनेर उहाँहरूले गुगल सर्च गर्नुहुन्छ। गुगल सर्च गर्दा त एकदमै सिभियर केसको आइदिन्छ त्यसमा होइन। गुगलमा त यो युट्युबहरूमा देखाउँदाखेरि त एकदमै सिभियर के डेन्जर अवस्थाको त्यो अटिजम भनेपछि लुच्ने, कोपर्ने, धक्कल दिने होइन, एकदम हाइपर टाइपको बच्चालाई देखाइदिएको हुन्छ। त्यो गर्ने बित्तिकै यसमा पनि माइल्ड, मोडरेट, सिभियर गरेर तिनवटा स्टेज हुन्छ। माइल्ड अटिजमको लागि नर्मल स्कुलमा राख्दाखेरि त्यति बिग्रिने हुन्न के, उसले क्याच गर्न सक्ने हुन्छ अनि नर्मल बच्चाहरूसँग पनि एडजस्ट हुन सक्ने हुन्छ।
हजुर।
अनि उसलाई त्यो वातावरण राम्रो हुन्छ कि नर्मल स्कुलको वातावरण पनि उसले सजिलैसँग पायो भने उसको लागि राम्रो हुन्छ। अनि मोडरेट र सिभियर केसको बच्चाहरूलाई चाहिँ त्यहाँ राख्न सक्नुहुन्न, त्यो त राख्न नसक्ने नै केस हुन्छ। तर उहाँहरूले त्यो बुझाइ कस्तो कम कम हुन्छ भने यो अटिजम हो भन्ने बित्तिकै हामीलाई अरू प्यारेन्ट्सबाट कम्प्लेन आउँछ अथवा अरू बच्चालाई पनि गोबर दिने हो कि होइन, यो गर्ने हो कि त्यो गर्ने हो कि भनेर यत्तिकै पहिल्यै डराइदिनुहुन्छ कि। यो एकदमै नहेरिकन जस्तो कतिवटा स्कुलहरूमा मैले के पनि सुनेँ भने आफैले जो उहाँहरूसँग कुरा गर्दाखेरि मैले त बच्चालाई देखेको थिइनँ, अनि प्रिन्सिपल सरले मैले बच्चालाई त देखेको छैन थिइनँ, तर म्यामहरूबाट अटिजम हो भन्ने कुरा आएपछि अनि अरू प्यारेन्ट्सहरूको पनि कम्प्लेन आउँछ यताउता सुनेपछि मैले निकाल्नको लागि अथवा अरू स्कुलमा पठाउनु भनेर मैले निर्देशन दिएको भन्नुहुन्छ कि आफूले एकचोटि पनि नदेखेको बच्चालाई यत्तिकै यो त्यो भनेर स्कुलबाट निकालिदिने यो त राम्रो होइन।
बच्चाको व्यावहारिकता नहेरिकन डराउने। हजुर।
बरु कसरी त्यो समायोजन गर्ने, कसरी सँगसँगै लैजाने, कसरी कम्तीमा एउटा एउटा क्लासमा एउटा दुइटासम्म अटिजम बच्चालाई राखेर एउटा समावेशी शिक्षा भन्छ के भन्छ होइन, यो अनुसार आफूले पनि कति सिक्ने अवस्था सिकाइ पनि हुन्छ अनि कति कुरा सिकाउन पनि मिल्छ।
हो, हजुर।
यसरी सहयोगी पात्र नबनिकन उहाँ त्यो अवरोधको अथवा त्यो विरोध होइन त्यो खालको देख्दाखेरि एकदमै नमजा लाग्छ।
नराम्रो लाग्छ। यो सबैले बुझ्न जरुरी छ। जस्तो अहिले एउटा अवस्थामा पर्यो, एउटा ठाउँमा पर्यो, भोलि बिहान त्यहाँ मात्रै त सीमित होइन। यो त विश्व स्वास्थ्य सङ्गठनले पनि पहिला हजारमा 10,000मा एकजनालाई, पछि हजारमा एकजनालाई, अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि 30-37 जनामा एकजनालाई भइरहेको छ। अब बिस्तारै दुईजना बच्चा जन्मिँदै गर्दा एउटा अटिजम एउटा नर्मल भनिरहेछ होइन। अनि एकदमै यो जनशक्तिको यो मान्छेमा आएको एकदम आपतकालीन अवस्था भनिरहेछ। भनेपछि त यो हामीलाई जसलाई पर्यो उसको लागि मात्रैको समस्या त होइन, यो त भोलि बिहान जसलाई पनि पर्ने अवस्था हो।
होइन, पर्न सक्छ। प्रकृतिले दिने कुरा हो, कसलाई के हुन्छ थाहै छैन।
अँ थाहै छैन। त्यही भएर यो कसरी सहयोगी पात्र बन्ने, कसरी यसलाई एकदमै सहज गर्ने होइन, सहयोगी सहजकर्ता कसरी बन्ने भनेर लाग्नु पर्नेमा झन् बरु जसलाई पर्यो उसले मात्रै भोग्नु पर्ने हो जस्तो तरिकाले लिँदाखेरि कस्तो त्यो चाहिँ राम्रो लाग्दैन।
मान्छे अभिभावक आफै पीडामा हुन्छ, झन् पीडा थप्ने काम गर्छन् त्यहाँनिर मान्छेहरूले होइन।
हो, अँ एकदमै
सहानुभूति पनि कमबाट मात्रै पाइन्छ,
एकदमै। कस्तो कतिजना स्कुलमा आउनुहुन्छ अनि स्कुलबाट निकालिदियो भनेर आउनुहुन्छ कि होइन, कम्तीमा स्पेसल स्कुलमा राख्नु यस्तो यस्तो राम्रो हुन्छ, बरु त्यहाँ राखेर यो यति महिना राखेपछि यो त हजुरको ठाउँ छँदैछ, फेरि यहाँ ल्याउनु होला भनेर एउटा राम्रो तरिकाले पठाउनु भए कस्तो राम्रो हुन्थ्यो।
भन्ने तरिकामा पनि भर पर्छ।
तर स्कुलबाट निकालिदियो म्यामहरू एकदमै के रुन्चे मुखमा होइन, कोही त रुँदै आउनुहुन्छ गर्दाखेरि कस्तो त्यो भन्ने तरिका पनि के होला होइन, निकालिदिएको भन्दा पनि बरु केही समयको लागि यतातिर सिफ्ट गरेको तरिकाले पठाउनु भयो त कति राम्रो हुन्थ्यो भन्ने लाग्छ कि यो किन
त्यो चाहिँ स्कुलहरूले भन्दाखेरि पनि बुझाउनु पर्यो। जस्तो त्यो बेलासम्म विद्यालय गइसक्ने बेलासम्म पनि कति त थाहा नपाएको पनि हुनसक्छ होला, बच्चा नर्मल छ या एबनर्मल छ भनेर थाहा नहुन पनि सक्छ।
हो। एकदमै। हो।
कसरी थाहा पाउने बच्चामा अटिजम रहेछ है भनेर फेरि सामान्य अभिभावकले?
सामान्य अभिभावकलाई थाहा पाउनलाई त्यति गाह्रो छैन। जस्तो नर्मल यत्तिकै नर्मली हेर्दाखेरि बच्चा एकदमै राम्रो, अरू बच्चा नर्मल बच्चा र अटिजम बच्चामा त्यो देखाइमा केही पनि फरक हुन्न। झ्याप्प हेर्दाखेरि उस्तै राम्रो अथवा त्यो शारीरिक बनावट कुनै केहीमा पनि त्यो फरक हुन्न, उस्तै नै हुन्छ। तर उसको व्यवहारमा मात्रै फरक हुन्छ। जस्तो बाबु नानी जतिचोटि बोलाउँदाखेरि पनि उसले फर्केर हेर्ने अथवा बोल्ने प्रतिक्रिया दिने त्यस्तो गर्दैन, अनि व्यवहारिकता हुँदैन। जस्तो यो ठाउँमा छु म, यहाँ यो गर्नुपर्छ भन्ने अलिकति पनि उसको त्यो सेन्सले काम नगर्ने भनौँ न, अथवा उसले त्यो यहाँ यो अवस्थामा मैले यो गर्नुपर्छ, जस्तो मरेको ठाउँमा पनि ऊ हाँसिरहेको हुन्छ होइन, अनि दुःखको ठाउँमा पनि यो गर्नुपर्छ, अथवा जस्तो हाम्रो नर्मल्ली सानसानो बच्चालाई पनि आमाले के गरिरहेको छ, आमालाई दुःख भएको छ, मुख हेरेर पनि थाहा पाउँछ नि त यत्तिकै होइन। सबै कुराहरू मुखले त शब्दमा जो भन्नुपर्ने हुन्छ कि हुन्न नि त, फेसियल एक्सप्रेसन देखेर पनि बुझेको हुन्छ। तर अटिजम भएको बच्चालाई सबै कुरा सम्म जस्तो के केही कुरा पनि उसले बुझेर विचार गरेर त्यस्तो गर्दैन। जस्तो घरमा कोही पाहुना आउनुभयो भने पनि उहाँहरूको झोला यत्तिकै सतासुलाई हेरिदिने अथवा ट्याप ट्याप पिटिदिने होइन, उसको आफ्नो नेचरले काम गरिरहेको हुन्छ। ऊ नर्मल बच्चालाई त यत्तिकै बोलाउँदा हजुर बाबु भन्दाखेरि हजुर भनेर नजिकैको हुन्छ, लौ केही होइन मिठाई बिस्कुट भन्दाखेरि लोभिन्छ, आउँछ नजिकै। तर अटिजम भएको बच्चालाई चाहिँ त केही पनि सरोकार हुन्न, अनि फरक खालको।
भनेपछि अभिभावकले सहजै छुट्याउन सकिन्छ,
एकदमै। जस्तो हजुरले पनि नर्मल जस्तो अटिजम र नर्मल बच्चामा बाबु तिमी कहाँ छौ, के कतिमा पढ्छौ यताउति केही बोल्दाखेरि त अर्को नर्मल बच्चाले त मजासँग एन्सर दिइरहेको हुन्छ, तर उसले चाहिँ आफ्नै पारामा जे गरिरहेको छ उसमै फोकस भइरहेको हुन्छ, अर्कोले के भन्यो भन्ने कुरामा फोकस हुन्न कि मतलबै गर्दैन, आफूमै पुख्त, आफू एकल जस्तो कि आफूलाई जे मन लागेको छ आफ्नै तरिकाले रमाउने।
मतलब हुँदैन, आफ्नै तरिकाले रमाउने। जस्तो अब तपाईँहरूले विद्यालय त यस्तो भएको कारणले खोलियो भनेर भनिहाल्नुभयो। खास गरी अटिजम भइसकेका सबै विद्यार्थीहरूलाई, सबै बालबालिकालाई लिनुहुन्छ कि त्यसमध्ये पनि विद्यालयमा राख्न नसक्ने अवस्थाका पनि हुन्छन् कि?
हामीले स्पेसल स्कुल भनेर खोल्ने बित्तिकै त कति बच्चाहरू भर्ना हुन भनेर आउँदाखेरि त कति बेला त हामी पनि डराउँछ भन, ओहो यतिको बच्चालाई हामीले कसरी सकौँला होइन, कसरी इम्प्रुभ गराउने होला। तर त्यो त्यति गाह्रो बाहिरबाट हेर्न जति गाह्रो छ नि हामीहरूलाई त्यति गाह्रो पनि छैन, किनभने एउटा सेड्युल हुन्छ, टाइम टु टाइम कुन टाइममा के गर्ने, कुन टाइममा कसरी गर्ने भन्ने एउटा सबै आधी आधी घन्टाको हाम्रो सेड्युल हुन्छ। त्यो अनुसार गर्दाखेरि बच्चा एक हप्तामै उमा चेन्ज आउँछ के, एक हप्तामा चाहिँ कस्तो राम्रो बनिसक्नु भएको हुन्छ। गर्दाखेरि त्यस्तो गाह्रो पनि हुन्न। तर कति अवस्थामा त आफै एकदमै टाउको ठोक्ने, ड्यामडुम गर्ने, एकदमै डेन्जर अवस्थाको पनि हुन्छ। अनि यो बच्चालाई लिन मिल्दैन, लिन्नौँ भनेर त हामीले मिल्दै मिल्दैन, किनकि स्पेसल स्कुल तिनी अन्त नअटेको बच्चा नै हाम्रोमा अट्नु पर्यो।
भनेको थाहा पाएर आएसम्मको जस्तो बच्चाहरू पनि अट्छन्।
जस्तो जुन अवस्थाको बच्चालाई पनि अट्नु पर्यो। त्यो 11 वर्षसम्मकोलाई लिने भनेको हामीले, तर जुन पनि प्यारेन्ट्सहरू आउँदाखेरि बिचरा त्यसरी आउँदा लिन्नौँ भन्न त मिल्दैन। अनि स्पेसल स्कुलहरू त्यति धेरै पनि।
छैन, जस्तो सेवा सुविधाहरू हामीले दिएको छौँ त्यो सुविधाको स्कुलहरू पनि छैन गर्दाखेरि हामीले नाइ भन्न त मिल्दैन गरेर 15-16 वर्षसम्मको पनि बच्चा चाहिँ हामीसँग हुनुहुन्छ। तर यो अवस्थाको बच्चा हामीले लिँदैनौँ भनेर चाहिँ भन्दैनौँ, लिन्छौँ र सुधार पनि राम्रोसँग एकदमै सजिलोसँग सुधार पनि भएको छ।
जस्तो अब अटिजम भनिसकेपछि श्रेणीगत पढाइ भएन कुरा गरिहाल्यौँ हामीले, त्यहीभित्र पनि जस्तो बच्चाहरूलाई चित्र बनाउन मन लाग्छ होला होइन, अनि केही केही त हुनसक्छ, उनीहरूसँग पनि एउटा न एउटा क्षमता त हुन्छ, जस्तो त्यहाँभित्र गरिन्छ कि गरिँदैन?
एकदमै गरिन्छ म्याम। हामीले त त्यहाँ जस्तो टाइम टु टाइम मैले भने जस्तो आधी आधी घन्टाको सेड्युल हुन्छ, आधी घन्टाको एउटा जस्तो एडिएल टाइम हुन्छ होइन, अनि मेडिटेसन टाइम हुन्छ, अनि एकाडेमिक टाइम भनेर हुन्छ, ओटी टाइम गर्दै सबै एसेम्ब्ली टाइम होइन, सबै कुराहरूको एउटा सेड्युल अनुसार हामीले काम गर्छौँ। अनि त्यो गर्दै गर्दाखेरि उहाँहरूको क्षमता पहिचान, जस्तो उहाँहरूलाई कुन सबै बच्चामा एउटै क्षमता पनि हुन्न, जस्तो कसैलाई चित्र बनाउन एकदम मनपर्छ, कसैलाई चाहिँ त्यो अरू कुराहरू के, कसैलाई अक्षर राम्रोसँग सरासर लेखिराख्न मन लाग्छ, फेरि एकदम लेख्न मन लाग्ने, कसैलाई त्यो मिस्त्रीवाला काम के केही जोइन गरिराख्ने जोडिराख्ने होइन, त्यो खोल्ने बन्द गर्ने टाइपको त्यो काम मनपर्छ गरेर उहाँहरूको क्षमता अनुसारका कामहरू हुन्छन्। अनि कसको क्षमता के छ त त्यो पहिचान गर्ने नै स्पेसल स्कुलको त त्यो नै अझ एउटा मेन टार्गेट भनेको त कसको क्षमता के छ होइन, उहाँहरूको क्षमता पहिचान गरेर त्यसै अनुसार अगाडि बढाउन पायो भने अझ राम्रो, सबभन्दा राम्रो त त्यही हो त्यसको यो अटिजम बच्चाको लागि। अनि उहाँहरूमा हामीले पहिचान गर्न कतिलाई सक्छौँ कतिलाई सक्दैनौँ, सबै बच्चामा एउटा न एउटा क्षमता चाहिँ हुन्छ, एकदमै एउटा न एउटा क्षमता हुन्छ, त्यो पहिचान गरेर अगाडि बढाउन पायौँ भने एकदमै राम्रो
क्षमता चाहिँ हुन्छ। पहिचान गर्नलाई फेरि तपाईँका सारा धन स्रोतले भेटाउँदैनन् होला,
हो। हो, कति भेटाउँछन् कति भेटाउन्नन्।
कतै भेटाउँदैनन्।
हो,
त्यो चाहिँ बिस्तारै बिस्तारै सबै सहकार्य गरेर अगाडि बढ्दाखेरि चाहिँ त्यो पनि हुनसक्छ।
एकदमै।
जस्तो अब अहिले त स्थानीय सरकारहरूले पनि सहयोग गरिरहेका हुन्छन्, गरेका छन् कि छैन तपाईँको विद्यालयले?
जस्तो न्युजमा आउँछ, जति पनि सुन्नमा पाइन्छ त्यति आफूले चाहिँ अझै त्यो के भन्छ, आफूले त्यो लिन चाहिँ पाइएको छैन, बोकचलन चाहिँ भएको छैन।
भोग चलन भएको छैन। हजुर।
अनि नगरपालिकामा अथवा ओडामा जताततै यो हामीले यस्तो यस्तो सेन्टर छ, हामीले त अझ कस्तो खोजेको भने मैले स्कुल सुरु गर्नभन्दा पहिला पनि नगरपालिकामा गएर सल्लाह गरेको थिएँ कि हामीले सञ्चालन यस्तो यस्तो तरिकाले सञ्चालन चाहिँ गर्नु पर्यो एउटा स्कुल नगरपालिकाकै एउटा यो उसको तरिकाले नगरपालिकाकै मातहतमा रहने गरेर नगरपालिकाकै एउटा सम्पत्ति हो भन्ने तरिकाले, अनि त्यहाँ हामीले त्यहाँ भित्रबाट सहयोग गर्नुपर्ने अथवा संस्था चलाउनको लागि त मेन पावर नगरपालिकाबाट त गाह्रो हुन्छ होइन, योसँग सम्बन्धित मान्छेहरू कति हुनुहुन्छ कति हुनुहुन्न, अटिजमको यो जस्तो ट्रेनिङ लिएको टिचरहरू चाहियो, अनि यो यिनी बच्चाहरूको पनि क्षमता पहिचान गर्नको लागि पोख्त टिचरहरू चाहियो, सबै कुरा म्यानेजमेन्टको लागि गाह्रो कुरा हो नि त। यत्तिकै कुनै एउटा सेन्टर खोलेर जस्तो जबको लागि एउटा कुनै पनि एउटा ठाउँ खोलेर जब खुवाए जागिर खुवाए जस्तो त होइन होइन, यो त फरक ठाउँ हो गर्दाखेरि अरू सबै सहयोग हामीबाट हुन्छ, तर नगरपालिकालाई हामीले सहयोग गरेको तरिकाले हामी नगरपालिकालाई पनि हामीले सहयोग अनि नगरपालिकाले हामीलाई सहयोग गरोस्, हामीले एउटा अटिजम सेन्टर खोल्छौँ, यो हजुरहरूकै हुनेछ भनेर पनि कुरा गरेको थिएँ सुरुमै गएर, ल हुन्छ सुरु गर्नु न त भनेर पनि कुरा गर्नुभयो।
हजुर।
अनि स्कुल सुरु गरिसकेपछि लगभग 15-20 जना जति बच्चा पनि भइसकेपछि 6 महिना 8 महिनापछि फेरि नगरपालिका गएर ल हामीले स्कुल सुरु पनि गऱ्यौँ। अनि नगरपालिकाको पनि एउटा अटिजम प्यारेन्ट्स ग्रुप भनेर छ कि, अनि त्यो ग्रुपमा पनि मैले राखेको थिएँ। अनि त्यही नगरपालिकाले स्कुल खोल्छ भनेर त्यहाँ पनि आशावादी हुनुहुँदो रहेछ, नगरपालिकाले भनेको पनि रहेछ एउटा स्पेसल स्कुल खोल्दैछौँ छौँ भनेर। अनि त्यहाँ एकदमै वेट गरेर बस्नुभएको कति कति धेरै प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरू लिएर आउनुभयो, स्कुलमा भर्ना गर्नुभयो। अनि मैले नगरपालिका गएर ल यसरी यसरी प्यारेन्ट्सहरू आउनुभएको छ, अब नगरपालिकाको तर्फबाट के हुन्छ गर्न पर्यो स्कुललाई भनेर पनि कुरा गरेको हो। अनि एकदमै राम्रोसँग सहज रूपमा हुन्छ गर्ने हो भनेर कुरा चाहिँ गर्नुभयो, तर यसलाई केही पनि अगाडि चाहिँ बढेको छैन। हेरौँ अब के हुन्छ,
तपाईँहरूले प्रयास गरिरहनु भएको छ। हुन त एक वर्ष हुँदैछ, तपाईँहरूले पहिला पनि सहकार्य गर्नुभयो, अझै पनि सहकार्य गर्दै जाँदाखेरि सम्भव होला।
प्रयास छ। हो।
अब यो तपाईँहरूकोमा अहिले 25-26 जना विद्यार्थी छन्, 6-7 जना टिचरहरूले ह्यान्डल गरिरहनु भएको छ। खास गरी यो अटिजम भएका विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई कस्ता शिक्षक चाहिँ आवश्यक हुन्छ?
तालिम प्राप्त सबैभन्दा पहिलो कुरा त उहाँहरूमा आफूभित्रैबाट बच्चाप्रतिको एउटा माया मोह होइन, नजिजिने आफ्नो व्यक्तित्व नै कस्तो भएको टिचरहरू चाहिन्छ भने कस्तो बच्चाप्रति एउटा लगाव के, किनभने यिनीहरूले त कोपर्छन् चिथर्छन् होइन, त्यो लुस दिन्छन्, कति म्यामहरूको चस्मै नै चस्मा फुटालिदिएको हुन्छन्, लाको सिक्री नै एउटा चुडालिदिएको हुन्छन्, च्याप्प यसरी छोप्ने बानी हुन्छ कसैको के हुन्छ, अनि त्यो सबै कुराहरूलाई एडजस्ट गर्ने सबैभन्दा पहिला त बच्चाप्रति माया भएको, त्यसपछि तालिम प्राप्त, तालिम पनि लिएको होइन, सकेसम्म त पिसिटिभी ट्रेनिङ लिएको हुनु पर्यो, नभए मन्टेसरी ट्रेनिङ अथवा कुनै पनि स्पेसल बच्चाहरूको लागि भनेर दिइने ट्रेनिङ हुन्छन् जति पनि, त्यो मध्येको केही न केही ट्रेनिङहरू लिएको टिचरहरू आवश्यक हुन्छ। त्यस्तै त्यही नै टिचरहरू हुनुहुन्छ हामीसँग, अनि एक्सपिरियन्स त्यस्तो टिचरहरू हुनुहुन्छ।
जस्तो अब यो तपाईँहरूले यति बच्चाहरूलाई छुट्टा छुट्टै कोठामा राखेर समूहगत बाँड्नुहुन्छ कि कसरी कसरी राख्नुहुन्छ?
त्यही नै हो, लगभग 5 जना 6 जना बराबरको एउटा क्लासरुम हुन्छ हाम्रो, त्योभन्दा बढी त राख्न मिल्दै मिल्दैन।
हजुर।
किन
त्यहाँ पनि फेरि बच्चाहरू पनि त अटिजममा कोही बच्चा कस्तो कोही बच्चा कस्तो हुन्छ होला, उसको त्यो आनी बानी हेरेर वर्ग विभाजन गरिन्छ कि?
हो, आनी बानी हेरेर पनि गरिन्छ, उमेर अनुसार पनि गरिन्छ, अनि त्यही अनुसार त्यो गरेर अनि 5-6 जना 5-6 जनाको गरेर एउटा रुम, एउटा क्लासरुम सेट गरेर एउटा क्लासमा लगभग एउटा टिचर र एउटा सिस्टर नभए दुईवटा टिचर गरेर यसरी गरिन्छ।
हजुर। जस्तो अब यो कसरी थाहा लगाउने भनेर त हामीले कुरा गरिहाल्यौँ, अब पत्ता पनि लाग्यो, उपचार पनि गरिरहनु भएको छ, विद्यालय पनि ल्याइसक्नु भएका अभिभावकको भूमिका चाहिँ के हुन्छ?
अभिभावकको भूमिका भनेको जस्तो स्कुलले मात्रै सबै कुरा स्कुलमा भर्ना गरे अब मेरो बच्चा राम्रो हुन्छ भन्ने त्यो चाहिँ गर्नुहुन्न होइन।
हजुर हजुर।
कति प्यारेन्ट्सहरूले यति महिना भयो, 3 महिना भयो, यति महिना भयो, अब त मैले बाबुले नर्मल स्कुलमा पनि लगे हुन्छ होला होइन म्याम भन्नुहुन्छ कि, जस्तो आत्तिने स्वभाव हुन्छ अलिकति। अनि त्यो स्पेसल स्कुलमा छ, स्पेसल तरिकाले ट्रिट भइरहेछ, राम्रोसँग इम्प्रुभ भइरहेछ भनेपछि आत्तिन भएन पहिलो कुरा। अर्को कुरा भनेको स्पेसल त्यो स्कुलले मात्रै गरेर हुन्न, आफू पनि लागि पर्नु पर्यो। स्कुलमा जति टाइम बिताउँछ त्योभन्दा अझ धेरै टाइम घरमा पनि बिताएको हुन्छ बच्चाले। बच्चालाई गर्ने बानी, त्यो उसको बानी अनुसारका केही क्रियाकलापहरू, उसलाई सिकाउने कुराहरू, धेरै कुराहरू प्यारेन्ट्सले पनि आफूले पनि गर्नुपर्ने हुन्छ। जस्तो हामीले कति मेहनत गरेर बच्चामा इम्प्रुभ गराइरहेको हुन्छौँ, अनि स्कुलबाट त्यसरी पाइरहेको बच्चाले घरमा गएर यतिकै इही इही गरेर त के त्यो जिद्दी स्वभावमा केही गर्यो भने उहाँहरूले उपलब्ध गरिदिनुहुन्छ के। जस्तो बच्चाले यो बच्चाहरूको बानी कस्तो हुन्छ भने आफूलाई केही चिज मन परेको छ, केही चाहिएको, जस्तो पानी नै खान मन लागेको छ भने प्यारेन्ट्सलाई सँगै लिएर जान्छ, हातमा छोपेर लिएर जाने, अनि हाम्रो नै हात लिएर गएर यस्तै आफ्नो हातले यो भनेर बताउन्न, हाम्रो नै हात लिएर गएर त्यो चिज बताइदिन्छ कि।
बताउनु हजुर।
जस्तो उसलाई केही खान मन लागेको चिजहरू होस् अथवा पानी नै होस् जे भए पनि, अनि त्यो बताउँदाखेरि उहाँहरूले सिधै ल्याएर ल भनेर दिनुहुन्छ कि। त्यो गर्न मिल्दैन, कस्तो गर्नुपर्छ जस्तो जुन चिज उसले मागेको छ त्यो चिजको नाम मजाले 2-3 पटकसम्म नाम बताएर अनि बल्ल उसलाई बोल्न पनि कोसिस गराएर होइन, यो जस्तै पानी हो भने पनि पानी भनेर आफूले भनेर अनि उसलाई पनि बोल्न कोसिस गराएर अनि बल्ल हातमा दिने हो, तर सिधै दिनुहुन्छ होइन। अनि अरू कुराहरू पनि बिहान साँझमा उसलाई गराउने केही हुन्छ नि त, बिहान साँझमा गराउने उसको लागि नियमहरू गराइदिने, यो टाइममा यो गर्ने भन्ने, जस्तै खाना खुवाउन पनि 1-1.5 घन्टा लगाइदिन्छ बाबुले त भन्नुहुन्छ कि, त्यो पनि ठ्याक्क निश्चित एउटा टाइम गराउने, यो टाइमभरिमा खायो भने खायो, नखायो भने ठ्याक्क त्यो यो टाइम अफ भन्यो भने त्यो अर्कोचोटि खाँदाखेरि मेरो अब यति टाइम मात्रै हो, त्यसपछि त मेरो टाइम अफ हुन्छ भनेर उसले ठ्याक्क त्यो टाइमभित्रै गरिदिन्छ कि। यो बच्चा फेरि यति बाठो हुन्छ, यति अचम्मको बाठो हुन्छ, अनि उसलाई सबै कुरा थाहा हुन्छ, अनि मैले यो गर्ने यो नगर्ने, यो गरेँ भने मैले यो पाउँछु, सबै कुरा थाहा हुन्छ। कम्तीमा हामी हो त्यो अनुसार गरेर प्यारेन्ट्सले पनि त्यो थोरै कोसिस गरिदिनु भयो भने धेरै राम्रो, छिटो चाहिँ राम्रो गराउन सकिन्छ। त्यो राम्रो भयो भने त प्यारेन्ट्सलाई आफैलाई सजिलो।
जस्तो अब बच्चाहरूले जे गर्दा पनि तानेर लैजाने भए, अभिभावक या कसैको सहारै लिने भए, जस्तो यो अटिजम भइसकेका बच्चाहरूको बोली कम हुने या बोल्दै नबोल्ने हुन्छ कि के हुन्छ?
हजुर। अटिजम भएको बच्चाहरू म्याक्सिमम् त नबोल्ने पनि हुनुहुन्छ, जस्तो धेरै जसो बोल्नुहुन्न, त्यो बोलेन किन, हिँडेन किन भनेर नै अटिजम भनेर अझ त्यो थाहा पाउने नै बोलेन, टाइम हुँदा पनि बोलेन भनेर नै धेरै जसो।
हजुर। यो अलि ठुलो भइसकेको बच्चाहरूमा चाहिँ हल्का बोल्ने, बोली नबुझिने जस्तो पनि देखिन्छ नि, त्यो यो हामीले यसरी सिकाइरहँदाखेरि बोली आएको हो कि?
हो। त्यो स्पिच थेरापी भनेर पनि दिइन्छ हामीले। अनि त्यो स्पिच थेरापी भनेर दिँदाखेरि पनि केही इम्प्रुभ त्यसरी पनि हुन्छ। मसाजहरू, ओरल मसाजहरू यो फेसको होइन, यिनी यिनी गरेर पनि कति धेरै इम्प्रुभ भएको हुन्छ। अनि बोली अलिक कम नै हुन्छ, नबोले पनि फेरि यिनी यो बच्चाहरूले इसाराबाट पनि अथवा हाम्रो हातलाई युज गरेर अथवा कुनै पनि तरिकाले आफ्नो काम चाहिँ पुरा गरेको हुन्छ।
आफ्नो काम चाहिँ पुरा गरे हुन्छन्। भनेको बोलीमा पनि अलिक कमै हुन्छ।
हजुर।
अब यी सबै कुराहरू त हामीले गरिहाल्यौँ। यो बुटवलमा विद्यालय पनि सञ्चालन गर्नुभएको छ 7 जना मिलेर, चुनौती के रहेछन् नि?
हजुर। चुनौती कस्तो मतलब बुझेन मैले।
विद्यालय सञ्चालन गर्दाखेरिका चुनौती, अटिजम भइसके पछाडिका चुनौतीहरू र तपाईँको सामान्य विद्यालय सञ्चालन गर्नु र अटिजमवाला विद्यालय सञ्चालन गर्नुमा त त्यसका धेरै फरक छन् होला। यो विद्यालय सञ्चालन गर्दाखेरिका चुनौती चाहिँ के रहेछन्?
जस्तो विद्यालय सञ्चालन गर्दै गर्दाखेरि त हामी एकदमै राम्रो राम्रो एकदमै समाजसेवी व्यक्तित्वहरू को एउटा सङ्गठन भयो। सबैजना एकदमै समाजसेवी व्यक्तित्वहरू को सङ्गठनले स्कुल सञ्चालन गऱ्यौँ, साह्रै राम्रोसँग अगाडि बढ्न पायौँ, यो साह्रै राम्रो। तर चुनौती भन्दाखेरि कस्तो भने जस्तो सामान्य हाम्रो बच्चाहरू यो अटिजम बच्चा हो, आफू पनि हाइपर बनिदिन्छ, घरिघरि आफैले पनि आफैलाई चिथार्ने कोपर्ने गरेर पनि विभिन्न घाउ चोटपटकहरू लगाइदिएको हुन्छ, आफैलाई पनि क्षति पुऱ्याएको हुन्छ।
आफैलाई क्षति पुर्याउने
र सँगै बसेको बच्चाहरूमा पनि कस्तो हुन्छ भने एउटा बच्चालाई चकचक गर्न मन लाग्ने, अर्कोलाई कोट्याइरहन मन लाग्ने, अनि अर्को बच्चालाई फेरि पटक्कै अर्काको त्यो टच पनि मन नपर्ने त्यस्तो हुन्छ के अरे। अनि सँगै बस्दाखेरि त्यो एउटा बच्चाले चलाएको छ अनि अर्कोलाई मन परेन, यसो झ्याप्प धकेलिदिँदा के गर्दाखेरि केही पनि चोटपटक थोरै पनि लाग्यो भने पनि मेरो बच्चालाई आज किन यस्तो उस्तो जस्तो जम्मै कुरा थाहा छ प्यारेन्ट्सलाई, अनि सबै कुरा थाहा छ, यो
त्यो भोगिरहेकालाई त थाहा छ नि त।
भोगिरहेकोलाई थाहा छ, र पनि फेरि किन यस्तो उस्तो अलिकति त्यो अवस्था बुझिदिनुहुन्न होइन, प्यारेन्ट्सले पनि अवस्था बुझिदिनुहुन्न।
जस्तो अब तपाईँको स्कुलमा आउने भनेको त अटिजम के रहेछ भनेर बुझिसकेको अभिभावक आउने हो नि त।
हो हो, त्यो छ। अनि कतिजना फेरि अटिजम बच्चालाई अटिजम छ भनेपछि पनि नर्मल स्कुलमै लान खोज्ने, सकेसम्म नर्मल स्कुलकै बसमा गाडीमा भ्यानमा चढेर जाओस्, नर्मल स्कुलकै भ्यानमा चढेर आओस् घरमा, अनि कहाँ पढ्छ त भन्दाखेरि नर्मल स्कुल कुनै पनि त्यो होइन अरू नाम चलेको स्कुलहरूको नाम दिन पाऊँ भन्ने खालको त्यो अलिकति त्यो खालको लोभ हुँदो रहेछ कि।
तर फेरि यसैमा डाक्टरहरूले त विद्यार्थी बच्चाहरूलाई नर्मल स्कुलमै लैजानुहोस् भनेर पनि भन्छन्, फेरि यता विद्यालयले राख्दैनन्, अभिभावकहरूले लान खोज्छन्।
हो,
यसले चाहिँ विद्यार्थीहरू त फेरि त्यो अटिजम भएको बच्चाहरू त फेरि पिल्सिने रहेछ नि त,
कस्तो पिल्सिने एकदमै। मलाई हो त्यो कुरा चाहिँ एकदमै अचम्म लाग्छ। जस्तो मेरो स्कुलमा ल्याउनु भएको प्यारेन्ट्स पनि कतिजनाले के भन्दै ल्याउनु भयो भने जस्तो उपचार गराउन लिएर गएको म्याम उसले डक्टर साहबले चाहिँ नर्मल स्कुलमा लानु भन्नुभयो, त्यही भएर हामीले नर्मल स्कुलमै लगेर राख्यौँ, अहिले 2 वर्षपछि स्कुलले निकालिदियो भनेर ल्याउनुहुन्छ के। डक्टरले नै किन नर्मल स्कुलमा लानु भन्नुहुन्छ होला? स्पेसल स्कुलमा त हामीले क्लास डिभाइड गरेको हुन्नौँ, 1 2 3 गरेर क्लास राखेको छैनौँ, उहाँ पढ्ने तनाव हुन्न, उहाँहरूलाई व्यवहारिक गराउन कोसिस गरिन्छ, अलिकति नर्मल स्कुलमा एडजस्ट हुने बनाउने हो नि त हामीले स्पेसल स्कुलले त।
उनीहरूलाई पढ्ने तनावै हुँदैन।
अनि त्यहीँ राख्ने, त्यहीँ ठुलो बनाउने, त्यहीँ पढाउने लेखाउने गराउने त होइन।
सो त्यहाँ 2 वर्षसम्म उता नर्मल स्कुलमा लगेर त्यहाँ ल्याउनु भन्दा अटिजम स्कुलमा लगेर 2 वर्ष राखेर नर्मल स्कुलमा लैजाँदा चाहिँ
अनि भन्दा हो नर्मलमा पठाउन कस्तो राम्रो हुन्थ्यो, हामीले चाहेको पनि त्यही हुन्छ, किनकि यो पनि एउटा उमेर अवस्था अनुसारको जस्तो 10 वर्षभन्दा पछाडिको बच्चा, सकेसम्म 8 वर्षभन्दा पछाडिको बच्चाहरूलाई गाह्रो हुन्छ कि सिकाउन एकदमै गाह्रो हुन्छ, तिनीहरूको त्यो मेन्टालिटी नै त्यही अनुसार बनिसकेको हुन्छ।
सिकाउन गाह्रो।
अनि त्यो सानो सानो उमेर समूहको बच्चाहरूलाई सिकाउन जति सहज हुन्छ, अलिकति उमेर छिप्पिएको बच्चाहरूलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर स्पेसल स्कुलमा त सकेसम्म सानो उमेरमा ल्याउने हो। डक्टरहरूले किन त्यस्तो भन्नुहुन्छ होला, के बुझाइले त्यस्तो भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई पनि। अनि नर्मल स्कुलमा लगेर 2 वर्षसम्म एउटै क्लासमा रिपिट गरेर अनि फेरि स्कुलले पनि फेरि निकालिदियो भनेर ल्याएर त्यो दुःख देख्दाखेरि किन त्यो भन्नुहुन्छ होला। बरु नर्मल स्पेसल स्कुलमा त एकदमै स्पेसल केयर हुन्छ, स्पेसल तरिकाले व्यवहारिक बनाउने कोसिस गरिन्छ, अनि स्पेसलले पठाउने भनेको व्यवहारिक बनाएर नर्मलमै हो भने यो ज्ञान किन दिनुहुन्न होला, सिधै एकदमै स्पेसलमै राख्नु न भनेर अनुरोध गर्न पर्नेमा जब छ स्पेसल स्कुल
जबकि डाक्टरले भनेको प्यारेन्ट्सहरूले मानिन्छ।
हो मानिन्छ नि त, डक्टरले भन्नुभयो भनेपछि त त्यो आफूलाई ढुक्क लाग्छ होइन। अनि हो त्यो किन भन्नुहुन्छ होला जस्तो मलाई पनि लाग्छ। र यसले बहुत घाटा पुर्याइरहेको छ कि प्यारेन्ट्सहरू त्यो भन्दै आउनुहुन्छ भन्दाखेरि त यो त राम्रो कुरा होइन। अनि त्यो दुःखदायी एकदमै दुःख लाग्छ मलाई त्यो सुन्दाखेरि।
जस्तो अब तपाईँहरूले खासमा 11 भनेर राखे पनि अहिले 15 वर्षसम्मको बालबालिकाहरू हुनुहुन्छ। जस्तो अब त्यहाँनिर त पढ्न इन्ट्रेस्ट गर्ने, केही सामानहरू बनाउन सिक्ने होइन, त्यस्तो पनि हुन्छ। केही सिकाउनु भएको छ कि भएको छैन?
भोकेसनल ट्रेनिङ भनेर हाम्रो उमेर अनुसारको हो के अरे त्यो उमेर भएको बच्चाहरूलाई केही केही कुराहरू हामीले सिकाउँदै पनि छौँ र त्यो आवश्यकता अनुसार त्यो हुन्छ म्याम त्यहाँ।
हजुर।
जस्तो बच्चाहरूले चाहेको खण्डमा चाहिँ।
हो, चाहेको खण्डमा उनीहरूलाई सिप को विकास गराएर कुनै पनि सिप दिएर जस्तो उनीहरूलाई आत्मनिर्भर बनाउन, आफ्नो जीविकोपार्जन गर्नको लागि भनेर त्यो स्टेजमा ल्याएर अनि त्यसरी केही सिकाएर त्यो गराउने टार्गेटमा छौँ। तर अहिले भर्खरैबाट हामीले त्यस्तो केही सुरुवात चाहिँ गरेको छैनौँ।
जस्तो अब हुन त एक वर्ष भयो, बच्चाहरू पनि माथि हुर्काउँदै जानु पर्यो होइन।
हो, हो, हुर्कँदै जानु पर्यो र आवश्यकता पहिला महसुस गर्नु पर्यो, किनकि एक वर्षसम्म हामीले त केही न केही बल्ल त्यो हात चल्ने होइन, आफै
अब आफै सिक्दैछौँ, जस्तो अब विद्यालय नै सुरु गरेपछि त घरमा एउटा बच्चा ल्याएर जसो त भएन।
हो, बच्चाहरूलाई पनि जस्तो त्यो एक वर्षमा त पहिला सुरु स्कुल अनुसार त उनीहरू चल्न सिक्नु पर्यो होइन। पहिला सुरु उनीहरूको सबै व्यक्तित्व विकास गराएर राम्रो गराएर उनीहरूको हातखुट्टा नै राम्रोसँग सबल तरिकाले चल्न सिकेपछि बल्ल न हो। अनि अब त्यो टार्गेटमा चाहिँ छौँ, गर्ने नै हो।
अब के के गर्ने योजनामा हुनुहुन्छ? यो त भइहाल्यो।
हामी पिसिटिभी ट्रेनिङ चलाउनको लागि भनेर हामी त्यो तयारीमा छौँ एउटा।
हजुर
अनि एउटा फेरि हामीले कपिलवस्तुमा पनि स्पेसल स्कुल नै सुरुवात गरेर, किनभने कपिलवस्तुको पनि कति धेरै प्यारेन्ट्सहरू बिचरा यहाँ आएर बसाइ, भाडामा बसाइ गरेर अनि नर्मली।
हजुर। ए भनेपछि शाखा पनि खोल्नुभयो।
हजुर,
कपिलवस्तुमा कति हुनुहुन्छ विद्यार्थी?
कपिलवस्तुमा त 30 जना भइसक्नु भएको छ त्यहाँ।
ए भनेको कपिलवस्तुमा अझ धेरै रहेछ। हुन त बुटवलमा अरू विद्यालय छ, कपिलवस्तुमा छैन होला।
हो, छैन, एउटा त्यो मात्रै भयो गर्दाखेरि दिन प्रतिदिन चाहिँ जोडिनु भयो, 30 जना बच्चा भइसक्नु भएको छ। अनि त्यहाँ पनि त्यही त कपिलवस्तुको कति धेरै प्यारेन्ट्सहरू आएर भाडामा बस्ने अनि बच्चालाई यहाँ राख्ने, फेरि उहाँ परिवार अर्को बच्चा हुन्छ, आफ्नो परिवार हुन्छ, उहाँ अस्तव्यस्त, फेरि यहाँ एउटा बच्चाको कारणले गर्दा यहाँ बसेर उसलाई पढाउनको लागि यहाँ आउनुपर्ने। अनि यहाँ बस्दाखेरिको पनि कस्ता कस्ता चुनौती भने बच्चाले झगडा गर्छ, चिच्याउँछ, कराउँछ, अटिजम भएको बच्चा त नर्मल सजिलो हुन्न। अनि यताउता ढोका ठोक्ने के गर्ने गर्दा घरबेटीहरूले पनि निकालिदिने के गर्ने, त्यो पनि धेरै चुनौती। अनि त्यो गाह्रो कारणले गर्दा फेरि फर्केर आफ्नो घर जानुपर्ने गर्दा ओहो रहर हुँदाहुँदै पनि उहाँहरूलाई यहाँ राख्नु पाउने अवस्था भएन गर्दा कपिलवस्तु पनि हामीले शाखा खोल्यौँ।
स्कुलमा राख्ने रहर हुँदा हुँदै पनि फर्काउनु पर्यो।
अनि
भनेपछि शाखा विस्तार गर्ने योजनामै हुनुहुन्छ।
हजुर, शाखा विस्तार गर्ने दाङको लागि पनि कुरा आइरहेको छ, सायद दाङ पनि हामीले अब छिटो नै खोल्दैछौँ। अनि यहाँको लागि पनि धेरै सेवा सुविधाहरू यो स्कुलमा पनि जस्तो बाहिरबाट पनि काठमाडौँबाट दिल्लीबाट पनि एउटा हाम्रो सर आएर ट्रेनिङहरू, यो थेरापीको थेरापिस्ट सर आएर थेरापीका केही स्टेपहरू सिकाएर हाम्रो म्यामहरूलाई त्यसरी केही ट्रेनिङहरू दिने जाने त्यो क्रम त चलिरहेको छ। स्कुल भएपछि त्यो गर्नु नै पर्यो। काठमाडौँबाट अथवा दिल्लीबाट यसरी ट्रेनरहरू ल्याउने, नयाँ नयाँ किसिमका ट्रेनिङहरू दिने, यिनै यिनै तरिकाले जान्छौँ, गरिरहेछौँ।
भनेपछि अब विस्तार गर्ने, अझै यसलाई चाहिँ फराकिलो बनाउने सोचमा हुनुहुन्छ।
हो,
जसरी लाग्नु भएको छ, एउटा पीडामा भएको अभिभावक हो, अटिजम भइसकेको बच्चा कसैले पनि चाहँदैन आफ्नो बच्चा चाहिँ अटिजम होस्, शिकार होस् भनेर यो अवस्थाबाट निकाल्न खोजिरहनु भएको छ।
हो,
यो कार्यको लागि चाहिँ अझै धेरै सफलताको शुभकामना। समय र संवादको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद म्यामलाई पनि यसरी बोलाइदिनु भयो, हाम्रा कुरा पनि के राख्नु अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् म्याम, धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम शिक्षालयमा रहेर आज शुभश्री अटिजम केयर सेन्टरका व्यवस्थापकसँग कुराकानी गऱ्यौँ। बिन्दु अर्याल म्याम हुनुहुन्थ्यो। उहाँले खास गरी अटिजम के हो र विद्यालयले के के गर्छ, अटिजम भएका बालबालिकाहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भनेर हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै शिक्षालयको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।